यो बदला के भने एक अर्कालाई बदला लिने भन्ने होइन, यसमा को माथि हुने कसले जित्ने भन्ने कुरा होइन। बच्चालाई हेरेर आखिर त्यो बच्चा भनेको त उसको मामली अथवा के भने हजुरबा हजुरआमा भनेको नि के भने छन् होइन, घरतिरको नि छन्, मामलीतर्फको नि छन्। भएकोले त्यो आखिरी यो दुईटाको झगडाको कारणले त्यसबाट पिसाइमा पर्ने गोरुको के भने जुत्दाई बाछाको मिचाई भनेर भन्छन् नि, पर्ने को त त्यो बच्चा होइन। के भने दर्तै नगरी सञ्चालन गरेको छ भने त त्यो उनको के भने बालगृह सञ्चालन के हो, अवैध हो। त्यो अवैध भएको बेला त्यसरी के भनेदेखि संस्था के भने चलाउन के भने पाइँदैन होइन, संस्था चलाउन सक्ने अवस्था के भने पाउँदैन। कुनै पनि के भनेदेखि 14 वर्षभन्दा के भनेदेखि माथिको 18 वर्ष नपुगेको भनेपछि त 15 वर्षको भयो नि, त्यस्तो बाल बिहा गर्नु हुँदैन। गरेको छ भने त्यसलाई के भन्छ कि 6 महिनादेखि 10,000 रुपियाँसम्म जरिवाना हुने के भने व्यवस्था छ।
बरु सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
बरु सर, पछिल्लो समय एउटा सामाजिक सञ्जालमा विषय तातिरहेको छ, पुष्पा अधिकारी जसले एउटा नाबालिकालाई प्रयोग गरेर पैसा कुम्ल्याउनका लागि यो सबै नाटक गरिन् भनेर पनि भनिएको छ। सरस्वती हजुरको एउटा लयर भएको नाताले त्यो कानुनी तरिकाले हेर्दाखेरि उनले कतिको जायज काम गरिन् र कानुनी तरिकाले हेर्दाखेरि के के कुराहरू उनले ध्यान दिनु पर्थ्यो, के के कुराहरू गलत गरिन्, अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, यो एकजना के भनेदेखि भर्खर जन्मिएको बच्चा कार्टुनभित्र एउटा के भने झाडीमा भेटिएको जुन विषय थियो, यो अहिले पनि यो के भने निकै चर्चित विषय बनेको छ। यसको विषयमा अहिले सबै क्षेत्रलाई यसले के भनेदेखि एउटा के भने के हो यो वास्तविकता भनेर जिज्ञासाको विषय पनि के भने बनेको छ। अब यो पहिला यो घटनाको पहिला के भने सार्वजनिक हुँदाखेरि एउटा तरिकाले यसको के भने घटनाको विषयमा के भने कुराहरू के भने आयो। त्यसपछि दोस्रो हुँदै अहिले के भने तेस्रो ट्विस्ट यो के भने घटनामा के भने आएको छ। अहिलेसम्म घटनाका के भनेदेखि विवरण हेर्दाखेरि के कुरा के भनेदेखि वास्तविकता जस्तो देखिन्छ भने वास्तविक कुरा चाहिँ एकजना के भने महिला जो के भनेदेखि उहाँ उनको घर चाहिँ के भने हेटौडातिर के भने रहेको, वैदेशिक रोजगारको सिलसिलामा विदेशमा के भनेदेखि गएको, विदेशमा जाँदाखेरि उनले कसैको एउटा अवैध गर्भ विदेशमा के भनेदेखि रह्यो उनमा रहिसकेपछि यो लकडाउन र के भने कोरोना भाइरसको क्रममा जुन नेपाल सरकारले उद्धार गरेर जो के भनेदेखि महिलाहरूलाई नेपाल लिएर आयो, नेपाल लिएर आउँदाखेरि ती नेपालमा आउने मध्येकै एकजना ऊ पनि थिइन्। तर उनको स्थिति के रहेछ भने उनको बच्चामा के भने जुन गर्भमा जुन बच्चा रहेको थियो जन्मिने अवस्थामा रहेको थियो, ऊ विवाहिता महिला भएको हुनाले सामाजिक लोक लज्जाको कारणले घर के भने जान पनि नसक्ने त्यस्तो के भने बडो अप्ठ्यारो अवस्थामा रहेको अवस्थामा त्यो बच्चाको जन्म के भने दिन के भनेदेखि घर जान नसक्ने स्थिति भएपछि ऊ के भनेदेखि एउटा कुनै संस्थामा ऊ के भनेदेखि त्यहाँ सहयोगको रूपमा रहिन् र एउटा संस्थाले उनलाई के भनेदेखि सहयोग पनि गर्यो, गर्दा ती एउटा के भने बच्चा के भने
हामी मेन आज उनी कहाँ बसिन्, के गरिन् भन्ने कुराहरूमा जानुभन्दा पनि सर, एउटा पुष्पाले के काम गरिन्, के गलत गरिन् र उनलाई कानुनमा के उल्लेख गरिएको छ, कानुनमा के लेखिएको छ, उनले यस्तो गैर कानुनी काम गरिन्, संस्था यसरी गैर कानुनी तरिकाले चलाइन् भनेपछि उनलाई के सजाय हुन्छ, त्यो अलिकति प्रश्न पारिदिनुहोस् न।
हो, म त्यही भन्दैछु, त्यही तथ्य अलिकति जोडेपछि त्यसमा गयो भने अलिकति प्रष्ट हुन्छ। जब त्यो बच्चा के भने जन्मिसकेपछि जुन संस्थामा ऊ आश्रय लिएर बसेकी थिइन् के भने जुन के भने बच्चाको आमा र संस्थाको सहयोगमा उसले के भने त्यो बच्चा चाहिँ जिम्मा लगाइन् कसले भनेदेखि पुष्पा अधिकारीलाई के भनेदेखि संस्थालाई के भने जिम्मा लगाइन्। तर कहाँ के भयो त भन्दाखेरि पुष्पा अधिकारीले त्यो बच्चा के भनेदेखि जिम्मा लिइसकेपछि उनले एउटा के भने नाटक के भने मञ्चन गरे। त्यो नाटक मञ्चन गरेको के थियो त भन्दाखेरि बच्चा चाहिँ झाडीमा यसरी के भनेदेखि भेटिएको अवस्थामा के भने त्यो पहिला अगाडि उसको आमाले संस्थाले जिम्मा दिएको भन्ने कुरालाई उनले ढाकछोप गरिन्। त्यो बच्चा चाहिँ के हो भने झाडीमा के भने भेटिएको थियो भनेर उनले त्यो त्यसरी के भनेदेखि घटनालाई जुन ट्विस्ट गरिन् अथवा के भने झुट्टा कुराहरू भनिन्। त्यो गरिसकेपछि के हो भने अब त्यस्तो बच्चाको विषयलाई लिएर एउटा के अरे संवेदना सबले के भने संवेदना भयो, भइसकेपछि धेरै सहयोग पनि के भनेदेखि कलेक्सन भयो भन्ने कुरा के भने आएको छ। अब यो आएपछि चाहिँ अब अहिले कुरा के आयो त भन्दाखेरि पुष्पाले त्यो के भनेदेखि जुन बच्चा भेटिएको भनेर जुन नाटक मञ्चन गरिन्, त्यो नाटक मञ्चन गरेको चाहिँ के भनेदेखि आर्थिक सङ्कलनको लागि हो भन्ने अहिले ऊमाथि के आरोप के लागिरहेको छ। तर ऊ अहिले के भनिराखेकी छन् भन्दाखेरि मैले त्यो बच्चाको केलाई भेटिएको भनेर नाटक मञ्चन गरेर आर्थिक सङ्कलन गर्ने उद्देश्य होइन। के थियो त भन्दाखेरि त्यो बच्चालाई बालगृहमा राख्नको लागि आमा बाउको उसको के परिचय के खुलाउनु पर्ने अवस्था थियो। त्यो परिचय खुलाउनको लागि चाहिँ आमाको के परिचय खुलाउन सक्ने अवस्था भएन। आमाले पनि त्यो उसको आफ्नो परिचय गोप्य राखिदिनु भनेको भएको हुनाले परिचय बिना नै बच्चा के भनेदेखि बालगृहमा राख्नको लागि त भेटिएको बनाउनु पर्यो भनेर मैले के भने भेटिएको के भने बनाएको हो र पहिले त्यही कुराले ढाँटेको, मैले के भने ठग्नको लागि होइन भन्ने किसिमको कुरा भयो। अब यसमा कुरा अहिले मूल केन्द्रित के आएको छ भने यदि उनले त्यो के भने बच्चालाई भेटिएको भनेर बहानाबाजी गरेर आर्थिक सङ्कलन गर्ने दाताहरूबाट र त्यो पैसा के भने दुरुपयोग गरेर निजी आफ्नो बनाउने उद्देश्यले दाताहरूलाई ठगी गर्ने उद्देश्यले गरेको रहेछ भने उनले के हुन्छ, ठगी गरेको मानिन्छ। त्यो ठगी गरेको के भने मानिँदाखेरि चाहिँ जो दाताहरूले अहिले के भने पैसा दिन्, दाता पनि त विभिन्न दाताहरू छन्, स्वदेशका पनि दाता छन्, विदेशबाट के भनेदेखि नेपालीहरूले, विदेशमा रहेका नेपालीहरूले पनि दिएका छन्। भएको हुनाले उनीहरूले के भनेदेखि यदि उजुरी गरे त्यो के भने पुष्पा अधिकारीको जुन के भनेदेखि नाटक मञ्चन गरेको त्यो मञ्चनको विषयमा हामीलाई ठग्न रहेछ भनेर उनीहरूले उजुरी गरे भने त्यो बेलामा उनलाई ठगीमा कारवाही हो भने चाहिँ कतिसम्म कारवाही हुनसक्छ, सजाय हुनसक्छ भने 7 वर्षसम्म कैद, 10 के भने 70,000 रुपियाँसम्म जरिमाना हुनसक्छ। तर त्यो सजाय हुनको लागि के हुनु पर्यो, सम्बन्धित के भने पैसा दिने मान्छेले उजुर गरेको हुनु पर्यो, देखिनु पर्यो कुरा के हो भने चाहिँ ठग्नेकै लागि त्यो के भने नाटक मञ्चन गरेको भन्ने कुरा देखिनु पर्यो। तर फेरि उनले के अरे पुष्पा अधिकारीले भने जस्तो परिचय खुलाउन नसक्ने अवस्था भएको हुनाले त्यो मैले के भने बच्चाकै हितको लागि, उसको आमाकै हितका लागि मैले त्यस्तो कुरा भन्नुमा बाध्य भएको भन्ने कुरा भयो भने फेरि उनलाई सजाय नहुन सक्ने स्थिति रहन्छ।
अब उनले चाहिँ संस्था पनि गैर कानुनी तरिकाले चलाइरहेकी थिइन् विगत 4 वर्ष अगाडिदेखि भन्ने कुराहरू आएको छ। यदि त्यो संस्था उनले दर्ता नगरेर, कुनै पनि सङ्घ संस्थासँग कुराकानी नगरेर, सरकारी निकायसम्म पनि नपुगेर संस्था सञ्चालन गरेर त्यसरी बालबालिकालाई त्यहाँ राखेर सञ्चालन गरेकी हुन् भनेपछि के हुन्छ उनलाई?
अब यस्तो छ, के छ भन्नुहुन्छ भने यो बालबालिका सम्बन्धी बालगृह सञ्चालन गर्नको लागि चाहिँ के हुनुपर्छ भने त्यसको के भने कि अनुमति दर्ता गर्ने संस्था दर्ता गराउनुपर्छ। दर्ता गरेपछि अनुमति के भनेदेखि लिनुपर्छ र त्यो सञ्चालन गर्दाखेरि पनि त्यसका के भने निर्देशनहरू पालना के भनेदेखि गर्नुपर्ने के भनेदेखि अवस्था के भने आउँछ। अब अहिले चाहिँ कुरा के आइरहेको छ भने अहिले के भने सुनेसम्म चाहिँ संस्था चाहिँ उनले के भने दर्ता के भने गराएको र त्यसलाई के भने ती बच्चाहरूलाई के भने पालिरहेको भन्ने किसिमको कुराहरू के भनेदेखि अहिले आइरहेको छ। अब वास्तविक त कुरा के हो त्यो त के भने खुल्दै के भने जाला होइन। र त्यही भएको हुनाले अहिले त फेरि त्यो के अरे बच्चाहरूलाई पनि के भने त्यहाँबाट अहिले सरकारले उद्धार गरेर त्यहाँबाट लिएर के भने गएको के भनेदेखि अवस्था के भने छ। भएको हुनाले अब यदि उनले दर्तै नगरिकन त्यो सञ्चालन गरेको छ भने त त्यो के भनेदेखि उनलाई त्यहाँबाट के भने संस्था दर्ता के भने सञ्चालन गर्न नपाउने, उनलाई सजाय हुने, कारवाही हुने अवस्था के भने रहन्छ।
सजाय चाहिँ के हुन्छ सर?
होइन, त्यसमा सजाय त के हुन्छ भने त्यो त्यसरी के भने दर्तै नगरी त्यस्तो संस्था के भने सञ्चालन गरेकोमा चाहिँ केही सजाय के भने त्यस्तो कुनै हुने प्रोभिजनहरू के भने छ।
अब उनले चाहिँ बच्चा फिर्ता ल्याउँछु भनेर पनि लागि परिरहेकी छिन् होइन? उनले चाहिँ अब संस्था म सरकारी तरिकाले सरकारी सङ्घ संस्थासँग समन्वय गरेर राम्रो तरिकाले संस्था सञ्चालन गर्छु, बच्चा म आफै ल्याउँछु भन्ने त्यो कुराहरू राखिन् र उनले त्यो प्रोसेस चालिन् भनेपछि कति सम्भावना छ उनले बच्चा फिर्ता पाउने?
होइन, उनले अहिले के भनिराखेकी छन् भने म के भनेदेखि आफ्ना के ती मैले पालेका बच्चाहरूलाई म फिर्ता लिन्छु भनिराखेकी छन्। उनले फिर्ता लिन्छु भनेको अर्थ त म कानुनी उपचारमा जान्छु भनिरहेकी छिन्। भन्दाखेरि त के अरे उनको संस्था दर्ता नभई त उनले कसरी त्यो के अरे दाबी गर्न सक्छिन् र? त्यसकारण मलाई लाग्छ यो संस्था के भने दर्ता के भने भएकै छ र सरकारले पनि बेला मौकामा त्यसको अनुगमन गरेकै होला। गरेकोमा अब अहिले चाहिँ सरकारले के भने 81 तिमीले के भने जुन संस्था चाहिँ दर्ता गरे अनुसारको किन चलाएनौ, अथवा अब चलाउनु यति दिनभित्र यसरी नचलाएमा यो संस्था बदर के अरे दर्ता के संस्थालाई बन्द गर्न सकिनेछ भनेर पूर्व चेतावनी केही नदिकन 81 सरकारले के भने प्रहरी प्रशासन लगेर जसरी के भने त्यहाँको बाल बच्चाहरूलाई के भने जुन उठाउने काम गर्यो त्यो त के भने गल्ती भयो, त्यसरी उठाउँदैन थियो। त्यसले सबभन्दा असर कसलाई गर्ने हो त? यो के भनेदेखि पुष्पा अधिकारीलाई त उनले पालिरहेका बच्चा त्यहाँबाट जाँदाखेरि आफ्ना छोराछोरीलाई अरूले लिएर जाँदाखेरि जस्तो किसिमको फिल हुन्छ त्यो फिल भएको होला। तर अर्को कुरा के भने ती बच्चालाई पनि त्यही अहित हुने काम हो, किनभने ती बच्चाहरू के भनेदेखि अहिले पनि आमा त कसलाई मानिरहेका छन्? पुष्पा अधिकारीले मानिरहेका छन्। त्यो के भने घर पनि त्यही पुष्पा अधिकारीले जहाँ के भने बालगृह सञ्चालन त्यसलाई मानिरहेका छन्। अहिले त्यो बच्चाहरू के भने जाँदाखेरि पनि जान नमानेको, रुनु कराउने गरेको र लाँदाखेरि पनि प्रहरीको सहयोग लिएर के भनेदेखि जसरी हठात रूपमा सरकारले लाने काम गर्यो त्यो चाहिँ के भने बालबालिकाको हितको के भने विपरीत कुरा हो। यसले गर्दाखेरि के हुन्छ, बालबालिकाको मनस्थितिमा के भने नकारात्मक के भनेदेखि प्रभाव के भने पर्छ। भएको हुनाले भोलि गएर उनले के भनेदेखि उनको संस्था के भने कानुन अथवा के भनेदेखि विधिवत रूपमा दर्ता भएको छ। अहिले सरकारले के भनेदेखि हठात रूपमा ती बालबच्चाहरूलाई लगेको छ भने भोलि उपचारको लागि के भने अदालतमा गयो भने अदालतबाट उसले न्याय पाउन सक्ने अवस्था पनि हुन्छ। अझ त मलाई त यसमा त के भन्छु भने सरकारले नै कुरा म यहाँ पनि के हो भने यो धेरै प्रोपगन्डाको विषय हो, धेरै के भने होहल्लाको विषय हो। होहल्लाको विषय भएपछि सरकारले अगाडि चाहिँ यस्तो संस्था यत्रो जेलसम्म आज दर्ता भयो, यो के भने बच्चा भेटिसकेपछि के भनेदेखि मात्र ती बच्चा पालेको त होइन नि त हो, कति वर्षदेखि के भने त्यो सञ्चालन भइसक्यो। सरकारले आजसम्म किन हेरेन, किन अनुगमन गरेन? अहिले पब्लिकले यो आवाज उठ्यो भने आफूमाथि आउने दोषलाईबाट बच्नको लागि बच्चा के भने जबरजस्ती त्यहाँबाट उठाएर लिएर जानु त राम्रो काम त भएन। भएको हुनाले यो कुरामा चाहिँ सरकारले पनि अहिले जो निकायले ती बच्चा उद्धार गरेको भनेर लिएर गएको छ, अब ती बच्चाहरू त आज जहाँ राखेको तिनीहरूको त बिजोको अवस्थामा होला, कुन अवस्थामा राखेको छ? कतिपय मान्छेहरूलाई के भने उसको बाबुआमालाई फिर्ता लगिदिएको भन्छ, अरू बच्चा कुन रूपमा रहेको छ, ती बच्चाको के भने मानसिक अवस्था के छ, तिनीहरू कसरी त्यहाँ बसे, बडो के भने अप्ठ्यारो स्थिति छ नि। त्यो भएको हुनाले त यसरी के भनेदेखि हेस्टी डिसिजन गर्नुभन्दा के गर्नु जरुरी थियो भने तिनीहरूलाई बरु के भनेदेखि पुष्पा अधिकारीलाई यो बच्चाको सम्बन्धमा तिमीले राख्दाखेरि यो के भने गल्ती हो, यो सच्याउनु, यदि सच्याउँदैनौ भने तिमी के भनेदेखि संस्था पनि बन्द गरिन्छ, बच्चा पनि सम्बन्धित अभिभावकलाई जिम्मा लगाइन्छ, अथवा के भने बच्चा के भनेदेखि पालन पोषण गर्ने अन्य बालगृहहरूमा के भने लग्न सकिन्छ भनेर उनलाई कागज गरेर चेतावनी दिएर उनलाई सप्रिने मौका दिएको भए त्यो राम्रो हुन्थ्यो। तर त्यो नगरेर के भने 81 बच्चा काम चाहिँ राम्रो के भने स्थिति के भने भएन। त्यसकारण यो सरकारले पनि जो संस्थाले पनि के भने अहिले जुन बच्चाहरू के भनेदेखि रुनु कराउने गरिरहेका छन् भने ती बच्चाहरूको हितको लागि पनि यी पुष्पा अधिकारीले ती बच्चाहरूलाई के भने जिम्मा लगाइदिने, बरु उनलाई के हो भने केही शर्तहरू राखेर उनलाई के भने कागज गराउन्छ, कमिटमेन्ट गराउँछ, त्यो गर्यो भने बालकहरूको सर्वोत्तम हितको के भने पक्षमा हुन्छ।
अब मैले बुझेअनुसार र मैले जानकारी पाएअनुसार बालगृह सञ्चालन गर्नका लागि बाल कल्याण समितिमा कुनै पनि, मैले बुझेअनुसार र मैले जानकारी पाएअनुसार बालगृह सञ्चालन गर्नका लागि समाज कल्याण परिषद वा केन्द्रीय बाल कल्याण समितिमा दर्ता गर्नुपर्छ हैन।
हो
तर हामीले त्यहाँ बुझेअनुसार त्यो समितिले हामीलाई दिएको जानकारी अनुसार केयर बालगृह कुनै पनि तरिकाले त्यहाँ दर्ता गरिएको छैन र एउटा रकम सङ्कलन गर्नका लागि सरकारी निकायबाट पनि केही हामीले अनुमति लिनुपर्छ हैन, त्यो पनि लिएको छैन। यदि यस्तो गरिएर यसरी रकम सङ्कलन गरियो र यसरी गैर कानुनी तरिकाले संस्था चलाइयो भने चाहिँ कानुनमा के सजाय उल्लेख गरिएको छ?
होइन, अब तपाईँलाई यस्तो कस्तो हुन्छ भने उनले के भने दर्तै नगरी सञ्चालन गरेको छ भने त त्यो उनको के भने बालगृह सञ्चालन के हो, अवैध हो। त्यो अवैध भएको हुनाले त्यसरी के भनेदेखि संस्था के भने चलाउन के भने पाइँदैन, होइन, संस्था चलाउन सक्ने अवस्था के भने पाउँदैन। अब त्यसरी के हो भने कानुनले दर्तै नगरी संस्था के भने दर्ता गराउने, दर्ता के अरे बालबालिकाहरूलाई पाल्ने र पालिसकेपछि के हो भने पछि गएर के भनेदेखि त्यसैका आधारमा के गर्ने भने चन्दाहरू पनि सङ्कलन गर्ने, आर्थिक सङ्कलन पनि गर्ने हो भने त त्यो त ठगी गरेको ठहर्यो। त्यसमा त के भने त्यो हो भने त भोलि के भनेदेखि ठगीमा कारवाही हुनसक्छ। कानुनले उनीहरूलाई अघि नै मैले ठगीमा कस्तो किसिमको कारवाही हुन्छ भने त मैले अघि नै पनि भनिसकेँ, त्यो सजायको के भने भागी हुनुपर्ने अवस्था आउँछ।
हस्, म अर्को विषय जोड्न चाहन्छु यति बेला फेरि पनि होइन, जुन एउटा अर्जुन बिक भन्ने सामाजिक सञ्जालमा भाइरल भएका छन्, आफ्ना छोरालाई पिठ्यौमा बोकेका थिए र त्यो रिक्सामा साउको भारी थियो उनको र त्यो तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि यति बेला धेरै मिडियाहरूले उनको अन्तर्वार्ता गरे र उनको घरायसी कुरा बाहिर आयो।
र उनको विगत 5 वर्ष अगाडि बिहे पनि भएको थियो, उनको श्रीमतीसँग अहिले सम्बन्ध बिग्रियो र बच्चा पनि छ उनको अहिले 2-2.5 वर्ष, तर उनलाई अहिले माइती पक्षले बाल विवाहको मुद्दा हाले, अब के हुन्छ?
अब त्यो के भने अर्जुन जुन विकको कुरा गर्नुभएछ त्यो एउटा के भनेदेखि ठेला गाडा सञ्चालक, एउटा दलित समुदायको मान्छे। धेरै मान्छेलाई एउटा के भने एउटा अचम्म के भने लाग्यो भने जब के भनेदेखि मिडियाहरूमा उनको के भनेदेखि त्यो रिक्सा चलाएको पछाडिपट्टि आफूलाई पिठ्युमा एउटा के भने छोरालाई बोकेको कुरा देखाउँदाखेरि त्यो धेरै मान्छेको लागि के भने एउटा संवेदना कस्तो किसिमको स्थिति होला, त्यसको के भने आमा मरेको हो कि अथवा आमाले छोडेर गएको हो कि के स्थिति भयो, जहाँ के भने कमाइ खानको लागि रिक्सा पनि चलाउनु पर्ने, बच्चा हेरिदिने छैन, त्यसको बच्चाको लागि साथै लगेर के भने पिठ्युमा बोकेर हिँड्नुपर्ने स्थिति के हो भन्ने किसिमको एउटा धेरै मानवीय संवेदना किसिमको के भने उप्रति सहानुभूति देखाउने परिस्थिति के भने सिर्जना के भने भएको थियो। अब यही बिचमा अहिलेको फेरि अर्को नयाँ कुरा के आयो भने चाहिँ उनको जुन के भने श्रीमती हो, श्रीमतीले चाहिँ अहिले उजुरी हालिन् रे भन्ने कुरा चर्चामा आयो। अहिले ऊ आफ्नो के भने घर पनि फर्किएको भन्ने कुरा के भने आएको छ। अब यसको चाहिँ अहिले के कुरा अहिले सार्वजनिक भएको छ भने अर्जुन विकलले चाहिँ जो उनको श्रीमती हो जसबाट त्यो के भने बच्चा जन्मिएको छ, उनले चाहिँ के भने 15 वर्षको के भने उमेर हुँदाखेरि उनको के भने अर्जुन विकलले के भने बिहा गरेको रहेछ। बिहा गरेपछि यो बच्चा के भने जन्मिएको स्थिति के भने रहेछ। अब के हुन्छ भनेदेखि यो तत्कालीन अवस्थामा रहेको मुल्की ऐनमा के व्यवस्था थियो भने कुनै पनि के भनेदेखि 14 वर्ष भन्दा के भनेदेखि माथिको 18 वर्ष नपुगेको भनेपछि त 15 वर्षको भयो नि, त्यस्तो बाल बिहा गर्नु हुँदैन। गरेको छ भने त्यसलाई के भन्छ कि 6 महिनादेखि 10,000 रुपियाँसम्म जरिवाना हुने के भने व्यवस्था छ। अब अहिले के अरे त्यही आधारमा उनको श्रीमतीले के भने उजुरी हालेको र अहिले के भने मैले मिडियाहरू देखिरहेको थिएँ श्रीमान श्रीमतीको बिचमा अहिले यो के भने घटनापछि उनीहरूको गाउँमा के भने झैझगडा भएको भन्ने कुरा नै देखिरहेको थियो। भन्दाखेरि अब त्यो सजाय हुन सक्ने के भनेदेखि अवस्था उनको के भनेदेखि रहन्छ। अब यो चाहिँ कस्तो भने अर्जुन विकको सम्बन्धमा जे जुन गर्ने घटना भयो, वास्तवमा अर्जुन विकले पनि उमेर नपुगेको मान्छेलाई बिहा गर्नु हुँदैन, उनीहरूले गरे। त्यति बेला बिहा गर्ने बेलामा त्यो छुट्याइदिनु पर्ने पर्थ्यो समाजले, परिवारले छुट्याइदिनु, त्यो पनि यिनले छुट्याउन सकेन। अब के भने बच्चा भइसकेको हुनाले अहिले चाहिँ के भने उनको श्रीमतीले पनि र उनको के भने ससुराली खालकले पनि एउटा अन्डरस्ट्यान्डिङ गरेर यो कानुनी कारवाही गर्ने भन्दा पनि उनको श्रीमती अर्जुन विकैसँग बस्न चाहन्छन् बस्न दिने, होइन भने के भने छुट्याइदिने। अब यो के भनेदेखि एक अर्कालाई बदला लिने हिसाबले एक अर्कालाई के भनेदेखि अर्जुन विकलाई थुनाइदिने, अब यस्तो किसिमको गर्दाखेरि के भने त्यो बच्चाको लागि त के भनेदेखि कसले पाल्ने त बच्चालाई?
त्यो बच्चा जन्मिसके पनि त्यो यत्रो 5 वर्ष बितिसक्दा पनि सँगै बसिसक्दा पनि फेरि बालविवाहको मुद्दा लाग्छ सर।
होइन, यस्तो चाहिँ कस्तो छ भनेदेखि यो बाल के भने बाल विवाह के भनेदेखिको कुरा भयो, त्यसपछि बहु विवाह भयो, यो चाहिँ कस्तो छ भने कति वर्षपछि भन्ने कुरा के भने हुँदैन। सरकारले जहिले थाहा पाउँछ प्रहरीले त्यहीँबाट म्याद कायम गर्छ। प्रहरीले थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी गरेपछि मुद्दा चलाइसकेपछि त्यो मुद्दा के भने चल्न के भने सक्छ। त्यसैले किन भन्दा कि कोही मान्छेले त मिलो मतमा पनि बहु बिहा गर्छन्, कोही मान्छेले मिलो मतमा पनि बहु बिहा गर्छन्। कानुन किन त्यस्तो बनाएको त भन्दाखेरि कसैले पनि बहु बिहा गर्न नसकोस्, कसैले पनि के भनेदेखि बाल बिहा गर्न नसकोस् भनेर त्यस्तो के भने कठोर कानुन बनाएको हो।
अर्जुनलाई मुद्दा परिसकेको छ, उनलाई कानुन बमोजिमको सजाय हुन्छ पनि भन्नुभएको छ हजुरले, होइन? तर अर्जुनले कुनै कदम चाले भनेपछि उनले यो कुराबाट चाहिँ मुक्त पाउने भन्ने कुराहरू हुन्छ कि हुँदैन?
अब त्यस्तो त के भने त्यस्तो हुँदैन, किनभने जब कानुनले बाल बिहा गर्न बन्देज लगाएको छ भने त्यो बाल बिहा के भने गरेकोमा त त्यसबाट अरू के भने बच्ने उपायहरू के भनेदेखि हुँदैन।
तर श्रीमतीले आफै सहमति भएर विवाह गरेर फेरि पछि मलाई बाल विवाह गर्यो भन्न पनि त अलिकति सुहाउँदैन होला नि त।
अब यस्तो हुन्छ, कस्तो हुन्छ भने कानुनले के मान्छ भनेदेखि उमेर नपुगेका मानिसले उसले मन्जुरी नै दियो र बिहा गरेको छ भने पनि त्यसलाई मन्जुरी के भने मान्दैन कानुनले। जस्तो तपाईँलाई भन्छु के भने जस्तो अहिले कानुनमा अहिले के भनेदेखि पहिला चाहिँ कानुनमा को व्यवस्थामा मुल्की ऐनमा के थियो भनेदेखि 18 वर्ष के अरे पुगेको के भनेदेखि केटा अथवा केटी छन् भने र अभिभावकको मन्जुरी छ भने त्यहाँ के भनेदेखि विवाह गर्न उमेर के भने मानिन्थ्यो। र केटा र जुन केटीहरू छन् आफ्नै खुसीले विवाह गर्छन् भने त्यति बेला के चाहिन्थ्यो भने 20 वर्ष पुगेको हुनुपर्थ्यो। नभए त्यसरी गरेको छ भने त्यसलाई के भनेदेखि त्यो विवाहलाई वैध विवाह मान्दैन्थ्यो। अब अहिले अझ अहिले त के गरेको छ भनेदेखि विवाह गर्नको लागि केटा अथवा केटीको दुइटैको उमेर 20 वर्ष पुग्नुपर्छ। तर 20 वर्ष पुग्नेभन्दा अगाडि उनीहरू दुईटा केटा केटीले मन्जुरै गरेर बिहा गरे भने नि कानुनले के गर्छ, त्यसलाई के भनेदेखि मन्जुरी साथ बिहा गरेको छ भनेर मान्यता दिएन, त्यस्तो बिहा के भने बदर के भनेदेखि हुन्छ। अहिले समस्या के देखिरहेछ, 10+2 मा केटाकेटीहरू पढ्छन्, त्यति बेला नै प्रेम गर्न थाल्छन्, अनि त्यसपछि के भनेदेखि बिहा पनि के भने गर्छन्। गरेपछि अब उनीहरू बिहा दर्ता गर्न चाहन्छन्, तर कानुनले के भन्छ, 20 वर्ष नपुगिकन बिहा मान्ने हुँदैन। अनि कैयौँ अहिले त समस्या के आएको छ भने यो कुरा नबुझिदिएको कारणले गर्दाखेरि जो के भनेदेखि 20 वर्ष नपुगिकन प्रेम गरेर बिहा गर्ने जो केटाकेटीहरू छन् उनीहरूको जीवन अहिले सङ्कट के भनेदेखि भइरहेको छ।
जस्तो अहिलेको कुरा गर्ने हो भने त कतिपय युवा युवतीहरू अलिकति परिपक्व भएर विवाह गर्ने गर्छन्, अझ 20 वर्ष कुर्ने पनि गर्छन्। तर अलिकति पुरानो कुरालाई जोड्ने हो भनेपछि पहिले त अधिकांश बालविवाह नै हुने गर्थ्यो होइन, 15-16 वर्षमै विवाह हुने, 17-18 वर्षमै विवाह हुने। अब पुरानो कुरालाई लिएर पनि त्यो तरिकाले मुद्दा हालेपछि उनीहरूलाई पनि मुद्दा लाग्ने हो सर।
होइन, त्यो त के अरे पुरानो कुरा भनेको त्यति बेला त्यो कानुन थियो नि। कानुनले त के भन्छ भने जति बेला त्यो के भने कार्य भएको छ त्यति बेला जे कानुन थियो त्यही कानुन लाग्छ। तपाईँले सोध्नुभएको कुरा के हो भने कि खालि यत्रो वर्ष बच्चा नि ठुलो हुर्किसक्यो, अहिले आएर उजुर गर्न पाउँछ र भन्नेको जुन कुरा गर्नुभयो त्यसमा चाहिँ के हो भने त्यसमा जति नै वर्ष बितेको भए पनि जति बेला प्रहरीले थाहा पाउँछ त्यो मिति के भने कायम के भने हुन्छ। अब अर्को कुरा के हो भने अब अहिले बडो समस्या के आएको छ भनेदेखि कानुनले भन्छ 20 वर्ष नपुगिकन बिहा गर्न पाइँदैन भन्छ। अगाडि नै केटाकेटीहरू के भनेदेखि प्रेम गर्छन्, विवाह गर्छन्, कैयौँको त के भनेदेखि बच्चा बच्ची हुन्छ, बडो के भने समस्या उत्पन्न अहिले के भने भइरहेको स्थिति छ। अब त्यस्तो बिहालाई कानुनले मान्यता दिएन, कानुनले त त्यस्तो बिहालाई के भन्छ, भद्दर भन्ने बिहा भन्छ। भनेको हुनाले अब अहिले एउटा चाहिँ के भने कानुनको विषयमा जानकारी गराउने कुरा चाहिँ कमसेकम आफ्नो परिवारहरूले पनि आफ्ना छोराछोरीलाई नेपालको कानुन यस्तो छ, 20 वर्ष नपुगिकन बिहा गर्न के पाइँदैन, 20 वर्ष अगाडि के हो त भनेदेखि विवाह गर्यो भनेदेखि त्यसले के कानुनले मान्यता पाउँदैन, तिमीहरूको जिन्दगी बर्बाद हुन्छ, यसमा सचेत रहू भनेर अभिभावकले पनि सिकाउनु बालबालिकालाई।
जस्तो अब कानुनकै कारणले त जो अर्जुन र उनकी श्रीमती लक्ष्मीको छोरा छ उसको भविष्य त अन्यल हुने भयो नि त। किन भनेपछि अब अर्जुन जेल जाने भएपछि उनको जन्म दर्ता गराउनलाई बाबु पनि खोजी चाहिएला, बाबुको नागरिकता चाहिएला र उनीहरूको जन्म दर्ता बनाउनका लागि उनीहरूको विवाह दर्ता पनि चाहिएला र उनीहरूको उमेर नपुग्ला। त्यो छोराको भविष्य त कानुनले नै अन्यल बनाइदियो नि त।
हो, तपाईँले यही त यो के भने बाबुआमाले गरेको गल्तीको के भनेदेखि सजाय कसले भोग्नुपर्ने हो, त्यो बच्चाले भोग्नुपर्ने स्थिति भयो कि भएन।
अब त
त्यसकारण मैले भनेको यो के भने कानुनी कारबाही भन्दा पनि त्यो बच्चाको भविष्यलाई हेरेर उनीहरूको बिचमा के भनेदेखि एउटा मेलमिलाप गर्नुपर्ने अवस्था छ। यो बदला के भने एक अर्कालाई बदला लिने भन्ने होइन, यसमा को माथि हुने कसले जित्ने भन्ने कुरा होइन। बच्चालाई हेरेर आखिर त्यो बच्चा भनेको त उसको मामली अथवा के भने हजुरबा हजुरआमा भनेको नि के भने छन् होइन, घरतिरको नि छन्, मामलीतर्फको नि छन्। भएकोले त्यो आखिरी यो दुईटाको झगडाको कारणले त्यसबाट पिसाइमा पर्ने गोरुको के भने जुद्धाइ बाछाको मिचाइ भनेर भन्छन् नि, पर्ने को त त्यो बच्चा होइन। त्यो बच्चालाई त के भने भोलि गएर के भने 6 महिनै भयो अरे त्यो के भने अर्जुन बिक जेल गयो अरे, जहाँ आखिर त्यो बच्चालाई कसले हेर्छ त? अब उसको आर्थिक अवस्था त दयनीय रहेछ, ठेला गाडी गरेर दिनभरि ठेला गाडी चलाउनु पर्ने, अनि त्यसपछि दिनभरि कमाएको के भनेदेखि लिएर नुन र तेल किनेर एकमा के भने चामल किनेर लगेर खुवाउनु पर्ने।
अब कानुनमा चाहिँ के छ त, अब छोरा आमालाई दिने उल्लेख गरिएको छ कि बाबुले 6 वर्ष 6 महिना जेल सजाय भोगेर जरिवाना तिरेर आएर छोरा लग्न पाउने भन्ने छ।
अब यसमा कानुनले त के भन्छ भनेदेखि जस्तो जहाँसम्म के भनेदेखि नाबालक बच्चाको कुरा हुन्छ नि, नाबालक बच्चा चाहिँ आमाले के भनेदेखि म राख्न चाहन्छु भन्यो भने प्राथमिकता कसले पाउँछ? आमाले पाउँछ। अब यहाँ चाहिँ अब त्यो बच्चा आमाले के भनेदेखि अर्जुन विकलाई छोडेर गएको हो कि अथवा अर्जुन विकले स्वास्नीलाई चाहिँ के भनेदेखि कुटेर खेदेर बच्चा आफूलाई राखेको हो। भोलि गएर उनको के आमाले के भनिन् भने यो बच्चा त के भने मेरो साथमा राख्छु भनेर भनिन् त कानुनले कसलाई जिम्मा दिन्छ? बच्चा आमालाई के भने जिम्मा दिन्छ।
अब अर्जुनले श्रीमतीलाई कुटेरै घरबाट निकालेका हुन्, छोरा आफू खुसी नै खोसेका हुन् भनेपछि उनलाई अर्को मुद्दा लाग्ने या त त्यस्तो के हुन्छ कि हुँदैन?
अब अहिले चाहिँ के भने के कुरा नआएको छन्, उनको जुन श्रीमतीले चाहिँ एउटा मलाई के भने महिला हिंसा गरेको, कुटपिट गरेको भन्ने किसिमको कुराहरू पनि उसले ल्याएर त्यो पनि उजुरी गर्ने कुरा भनिरहेको छन्। यदि त्यो महिला हिंसा के भने गरेको के भने रहेछ भने त्यहाँ पनि के हुन्छ भने कारबाहीको के विषय के भनेदेखि के बन्छ। र अब अर्को उनले बच्चा चाहिँ मेरो साथमै राख्छु भनेर भनिन् भने पनि कानुनले चाहिँ उसलाई त्यो भने बच्चा साथमा राख्ने के भनेदेखि राख्ने के अधिकार उसमा रहन्छ।
हुन्छ सर, यहाँको यो समय र जानकारीका लागि पनि विशेष धन्यवाद भन्छु।
धेरै धन्यवाद।